Morning all of you. Vijayadashami तथा शुभ दीपावली 2081 को पावन अवसरमा देश विदेशमा रहनुभएको र नेपाली सम्पूर्ण इष्टमित्र दाजुभाइहरूमा सुस्वास्थ्य, दीर्घायु अनि चिरायुको कामना। आज हामी तीन भाइ र छोरा विजय चारजना बानपा 7 तितौरेबाट हाम्रो यात्रा सुरु भएर अहिले हामी पञ्चकोटको पेरिफेरीमा आइरहेका छौँ र अत्यन्तै सुन्दर दृश्य हामीले हिमालको अवलोकन पनि गरिरहेका छौँ। र हामी विशेष गरेर धौलागिरी हिमाल,
त्यो हिमाल कुन कुन हिमाल, हिमाललाई डिटेलली बताउँ न। धौलागिरी हिमाल,
आज हामी धौलागिरी हिमालकै फेदमा विशेष गरेर रघुगङ्गा गाउँपालिका म्याग्दीको भगवती पुरानो गाउँ पञ्चायत र हालको वडा नम्बर 2 मा हामी आज पुग्नेछौँ। सन्दर्भ हाम्रो अहिले बाटोमा रहेको छ र हामीले हरेक बाटोका केही पहिचान दिँदै हाम्रो गन्तव्य आज म्याग्दी जिल्ला विशेष गरिकन रघुगङ्गासम्म रहनेछ र त्यहाँका पछाडिका परिघटना र परिदृश्यहरूलाई पनि हामीले यसमा जोड्ने प्रयत्न गर्नेछौँ। सम्पूर्णमा पुनः शुभकामना, नमस्कार।
हाम्रो यता माछापुच्छ्रे हिमाल होइन गोविन्द दाइ? माछापुच्छ्रे मानापाती कता हो नि त नि?
40 वर्षसम्मको यत्रो विरासत बोकेर इतिहासै कोट्याएर आउँदै गर्दा तपाईँको यो मन्दिरमा यसरी ठुला ठुला राँगोहरू काटिने, आज मात्र सुनेको तपाईँको 4,71,000 बढी बढाउ गरेर पनि काटिए, यसको चाहिँ तपाईँको धार्मिक महत्त्व के छन्?
विरासत आउँदै गयो। हजुर, यसको धार्मिक महत्त्व भनेको हजुरको यो राखु भगवतीको चाहिने देवालय शिवालय भन्नुपर्दा जति हामीले चाहिने मुक्तिनाथलाई हामीले चाहिने मान्छौँ, मुक्तिनाथसँग निकट एकदमै सम्बन्ध भएको भगवती हुन्। किन हजुरलाई मैले निवेदन गर्छु भने मुक्तिनाथको र यो भगवतीका यहाँ शिवालय देवालयमा पुजारी राख्ने, त्यहाँ मुक्तिनाथमा धुपबत्ती गर्ने, त्यहाँ आउने जाने यात्रुहरूलाई खाना खुवाउने, यहाँ भगवती मन्दिरको पूजा गर्ने सबै चाहिँ यो राखु।
12 वर्ष 10 मिनट रहन म्याग्दी जिल्लाको सदरमुकाम, उता पर्वत जिल्ला पनि म्याग्दी बेनी बजार, यता म्याग्दी जिल्लाको बेनी बजार, दुईवटा सङ्गम स्थलमा आएर हामी एकछिन यहाँ विश्राम लिएका छौँ र अबको हामी आधा घन्टाभित्र हाम्रो गन्तव्य स्थान रघुगङ्गाको भगवतीमा हामी पुग्नेछौँ। अब विशेष गरिकन यसको आफ्नै विरासत बोकेको एउटा खोलाहरू हो। यो एउटा मुस्ताङको माथि पर्ने एउटा हाम्रो दामोदर कुण्डबाट एउटा मुहान आइरहेको छ, जसलाई हामीले के भनेर बोलाइन्छ भने तपाईँलाई याद छ नि, मुस्ताङतिरबाट आउने खोला काली खोला र यता भएर चाहिँ बग्ने हाम्रो म्याग्दी खोला, दरबाङ हुँदै, दरबाङ तातो पानी हुँदै यसको सिरियता हाम्रो
कालीगण्डकी, यो तातो पानी, तातो पानीको चाहिँ यो म्याग्दी खोला।
म्याग्दी खोला। यसको चाहिँ यो गन्तव्य र यसको छ लाग्छ हामीलाई चाहिँ यो मल्लाज,
त्यो पर्वतको चाहिँ मल्लजको एरिया होइन यो।
माथि देखिने मल्लाज। अनि यो माथि चाहिँ यसको हाम्रो उत्तरपट्टि चाहिँ पुलाको हो, पुरानो अर्थुङ्गे। हामी यति बेला यात्राको क्रममा भगवती रघुगङ्गा पुग्ने दौडानमा अहिले हामी विश्वकै अलौकिक तीर्थस्थल गणेश्वर धाम बेरपनौमा रहेका छौँ र हामी विशेष कारणले हामी अहिले पूजाआजा नगर्ने भएको कारणले गर्दाखेरि मन्दिरभित्र प्रवेश गरिएन। अझ हिँड्दै गर्दा यात्राको क्रमको बाटोबाट हामीले यो सम्पूर्ण जानकारी दियौँ र सन्दर्भ हामी वहाँ पुगेपछि पनि केही यसका चाहिँ भ्लगहरू जोडेर अझ थप यहाँहरूलाई दिने हामी कोसिस गर्नेछौँ। धन्यवाद।
यो राखु भनेको त असाध्यै धार्मिक ठाउँ पनि हो।
अनि यसको राखु नाम रहन या भगवती नाम रहनको तपाईँ त पुरानै स्थापित यहाँको त गाउँ पञ्चायतदेखि गाउँ विकास समिति हुँदै गर्दाको एउटा अग्रज व्यक्तित्व, एउटा चाहिँ समाजसेवी व्यक्तित्व, त्यसको बारेमा किंवदन्तीहरू केही छ?
हजुर हजुर, यसको बारेमा त मैले एउटा किंवदन्ती भने कता कतै लेख पनि मैले पढेको थिएँ। यो सत्ययुगमा चाहिँ नि हाम्रो दुर्गादेवी भगवतीले मलाई एकदमै शुद्ध पवित्र ठाउँमा लैजाऊ भनेर चाहिँ पालकीमा चढेर चाहिँ हिँड्दै गर्दा यो ठाउँमा आइपुग्दाखेरि मलाई यो ठाउँमा यो मुक्तिनाथ क्षेत्र रहेछ, मलाई यो ठाउँमा भगवान् धेरै खेल्ने रहेछन्, यो ठाउँ मलाई मन पर्यो, मलाई यहीँ बस्छु, यहीँ राख भनेर भगवतीले भनेको हुनाले राखाबाट राख भन्न भन्दै राखु हुन आएको भन्ने एउटा मैले किंवदन्ती पढेको छु। त्यस कारणले राखुको पनि एउटा अत्यन्तै चाहिने महत्त्वपूर्ण नाम छ। र यहाँ चाहिने अहिले एउटा कुरा मैले यहाँहरूलाई के निवेदन गर्छु भने राखु भगवतीको यो भगवती मन्दिरको लागि हामी जनताले एक पैसा पनि हामीले भेटी चढाउने कुरो दोस्रो कुरो हो, तर यो सरकारले गर्ने पूजा हो। यो
यो राख भन्ने शब्द अपभ्रंश भएर राखु भयो।
राखु भयो,
भगवती मन्दिरको कारणले गर्दा यो तपाईँको भगवती पुरानो गाउँ पञ्चायत गाउँ विकास समिति अहिले आउँदै गर्दा रघुगङ्गा वडा नम्बर 2 भगवती यसरी रहन गयो।
भगवती गाविस, भगवती पञ्चायत, अब दुई भगवती, भगवतीलाई फेरि राखु छुट्याइन्न, फेरि राखु भगवती
राखु भगवती राखु हामी भनेर सुन्दै गर्दा तपाईँको पिप्ले हुँदै भगवती दुवै नाम सुनिन्छ।
राखु पिप्ले, राखु भगवती, हामीले यसरी चाहिँ यो ऐतिहासिक नाम भएको हुनाले हामीले राखु छुट्याउन्न।
नमस्कार।
पहिला हामी परिचयबाट सुरु गरौँ।
हजुर, म यो राखु यो रौगङ्गा गाउँपालिका 2 नम्बर वडाको भगवती टोल, भगवती पञ्चायत, भगवती गाविस, यो सबै भगवतीले चाहिँ नि प्रख्यात छ। यहाँ 2 नम्बर वडा भगवतीको चाहिँ नि देवेन्द्र बहादुर मल्ल हो। र म एउटा साँच्चै भन्नुपर्दाखेरि म अहिले 83 पुगेर 84 लाग्दैछु। मेरो उमेर चाहिँ एउटा 2% चाहिँ नि बाल उमेर गयो होला, 4% चाहिँ नि मेरो आफ्नो चाहिँ नि जागिरी अवस्था गयो होला, बाँकी मेरो जीवन हजुर सामाजिक जीवनमा
होइन, मैले अगाडि भेनाहरूबाट म सुन्दै गर्दा, यहाँका अग्रजहरूबाट बुझ्दै गर्दा देवेन्द्र बहादुर मल्ल यहाँको स्थापित सामाजिक व्यक्तित्व भनेर पाएँ।
हजुर म त्यो मैले चाहिँ नि हजुर
हाल चाहिँ तपाईँको अहिले तपाईँ यो हाम्रो भगवतीमा रहेको विशेष हाम्रो यो मन्दिरको नाम हामीले के भन्यौँ, त्यो मन्दिरको तपाईँ लामो समयदेखि अध्यक्ष पनि हुनुहुन्छ।
हजुर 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 म यो समिति, यो भगवती मन्दिरको चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष म लगभग चाहिँ नि 40 वर्ष हुन्छ भने नि हुन्छ। त्यो भन्दाखेरि त एउटा प्रक्रियागत एउटा अलिकति पनि हुन्छ, निष्क्रिय जस्तो नि हुन्छ, तर यहाँ सक्रिय रूपबाट चाहिँ नि काम गरेको छु। मेरो विश्वास मानेका छन्, मैले सकेको गरिरहेको छु। अहिले पनि यो नवदुर्गा को चाहिँ नि
यो 40 वर्षसम्मको यत्रो विरासत बोकेर इतिहासै कोट्याएर आउँदै गर्दा तपाईँको यो मन्दिरमा यसरी ठुला ठुला राँगोहरू काटिने, आज मात्र सुनेको तपाईँको 4,71,000 बढी बढाउ गरेर पनि काटिए, यसको चाहिँ तपाईँको धार्मिक महत्त्व के छन्?
विरासत आउँदै गयो। हजुर, यसको धार्मिक महत्त्व भनेको हजुरको यो राखु भगवतीको चाहिने देवालय शिवालय भन्नुपर्दा जति हामीले चाहिँ नि मुक्तिनाथलाई हामीले चाहिँ नि मान्छौँ, मुक्तिनाथसँग निकट एकदमै सम्बन्ध भएको भगवती हुन्। किन हजुरलाई मैले निवेदन गर्छु भने मुक्तिनाथको र यो भगवतीका यहाँ शिवालय देवालयमा पुजारी राख्ने, त्यहाँ मुक्तिनाथमा धुपबत्ती गर्ने, त्यहाँ आउने जाने यात्रुहरूलाई खाना खुवाउने, यहाँ भगवती मन्दिरको पूजा गर्ने सबै चाहिँ यो राखुले। राखुले यो राखु भनेको त असाध्यै धार्मिक ठाउँ पनि हो।
अनि यसको राखु नाम रहन या भगवती नाम रहनको तपाईँ त पुरानै स्थापित यहाँको त गाउँ पञ्चायतदेखि गाउँ विकास समिति हुँदै गर्दाको एउटा अग्रज व्यक्तित्व, एउटा चाहिँ समाजसेवी व्यक्तित्व, त्यसको बारेमा किंवदन्तीहरू केही छ?
हजुर हजुर, यसको बारेमा त मैले एउटा किंवदन्ती भने कता कतै लेख पनि मैले पढेको थिएँ। यो सत्ययुगमा चाहिँ नि हाम्रो दुर्गादेवी भगवतीले मलाई एकदमै शुद्ध पवित्र ठाउँमा लैजाऊ भनेर चाहिँ पालकीमा चढेर चाहिँ हिँड्दै गर्दा यो ठाउँमा आइपुग्दाखेरि मलाई यो ठाउँमा यो मुक्तिनाथ क्षेत्र रहेछ, मलाई यो ठाउँमा भगवान् धेरै खेल्ने रहेछन्, यो ठाउँ मलाई मन पर्यो, मलाई यहीँ बस्छु यहीँ राख भनेर भगवतीले भनेको हुनाले राखबाट राख भन्न भन्दै राखु हुन आएको भन्ने एउटा मैले किंवदन्ती पढेको छु। त्यस कारणले राखुको पनि एउटा अत्यन्तै चाहिँ महत्त्वपूर्ण नाम छ। र यहाँ चाहिँ नि अहिले एउटा कुरा मैले यहाँहरूलाई के निवेदन गर्छु भने राखु भगवतीको यो भगवती मन्दिरको लागि हामी जनताले एक पैसा पनि हामीले भेटी चढाउने कुरो दोस्रो कुरो हो, तर यो सरकारले गर्ने पूजा हो। यो
यो राख भन्ने शब्द अपभ्रंश भएर राखु भयो।
राखु
भगवती मन्दिरको कारणले गर्दा यो तपाईँको भगवती पुरानो गाउँ पञ्चायत गाउँ विकास समिति अहिले आउँदै गर्दा रघुगङ्गा वडा नम्बर 2 भगवती यसरी रहन गयो।
भगवती गाविस, भगवती पञ्चायत, अब दुई भगवती भगवतीलाई फेरि राखु छुट्याइन्न, फेरि राखु भगवती
राखु भगवती, राखु हामी भनेर सुन्दै गर्दा तपाईँको पिप्ले हुँदै भगवती दुवै नाम सुनिन्छ।
राखु पिप्ले राखु भगवती हामीले यसरी चाहिँ यो ऐतिहासिक नाम भएको हुनाले हामीले राखु छुट्याउन त्यो हाम्रो छ अहिलेसम्म। तर
मुक्तिनाथ र राखु भगवतीको सहसम्बन्ध अत्यन्त निकट भएको हुनाले
यो एकदमै निकट। अब हजुरको 7 दिन 8 दिन 9 10 दिन लाएर तीर्थयात्रुहरू चाहिँ नि कहाँ कहाँबाट हिँडेर आउनु पर्थ्यो। त्यो बेलामा यातायातको असुविधा थियो। हाम्रो यो त कालीगण्डकी अहिले चाहिँ नि करिडोर बनाएको छ र पो अहिले तलबाट हिँडेका छन्। त्यो बेलामा त राखुमा आएर 2 दिन विश्राम गर्ने, राखुको चाहिँ नि दाना पानी खाने, आराम गर्ने ठाउँ हो त्यो बेलामा।
तपाईँ अब एउटा कुनै क्षेत्रमा लागेको भए, कुनै नेपालको कर्मचारी विदेश गयो भने धेरै प्रगति गर्नुहुन्थ्यो, तर यो समाजसेवातर्फ तपाईँ कसरी चाहिँ एउटा कसैको हाम्रो अग्रजबाट कोहीबाट तपाईँ कसरी चाहिँ प्रेरित हुनुभयो?
म प्रेरित के भनेपछि म एउटा यो हामी मानिसको सामाजिक प्राणी मध्ये अत्यन्तै महत्त्वपूर्ण मानिसको प्राणी जात रहेछ। मानिसको प्राणी जातले भइसकेपछि त्यसले केही न केही समाजमा केही गर्नुपर्छ भन्ने चाहिँ नि मलाई चाहिँ नि एउटा उपदेश, मलाई चाहिँ नि त्यही सुझावहरू मैले धेरै प्राप्त गरेको हुनाले म चाहिँ नि हजुरको 6 वर्षको उमेरमा यहाँ चाहिँ नि त्यो बेला यो जिल्लामा चाहिँ नि स्कुलको नाम थिएन, त्यो बेला यहाँ चाहिँ नि स्कुल खोलेको अवस्थामा 6 वर्षको उमेरको मान्छे नाटकमा चाहिँ नि भाग लिएर मगर गाउँ आउँदै गएर चाहिँ चन्दा मागेर त्यो स्कुल स्थापित गरेको अवस्था थियो छ। त्यो विद्यालय
अत्यन्त धार्मिक नामले ओतप्रोत छ।
नामले
प्रजातन्त्रको अभ्युदय हुनुभन्दा पूर्व सन्ध्यामा यो विद्यालय स्थापना हुनु भनेको त धेरै जटिलताहरू थिए, सङ्घर्षहरू धेरै थियो।
पूर्व सन्ध्यामा धेरै अघि यो हजुरलाई चाहिँ हजुर हामी एउटै अञ्चलवासी पनि परियो, एउटै क्षेत्रवासी पनि परियो। यो यहाँको स्कुलमा हजुरको मुस्ताङको मार्फादेखि उँधोको विद्यार्थी यहाँ पढेको मलाई प्रष्ट थाहा छ। मल्लाजकोमा विद्यार्थी आएर पढेको मलाई गौशालाको विद्यार्थी आएर पढेको मलाई थाहा छ। यो किन भनेपछि यता त हाम्रै क्षेत्र भयो, नआउने कुरै भएन। त्यो कारणले पनि यो मुक्तिधाम माध्यमिक विद्यालय हामीले त्यो बेला नामाकरण
मैले सुन्दै गरेको विक्रम सम्वत 2032 सालभन्दा अगाडि यो मुस्ताङ जिल्ला थियो भन्ने सुन्ने गर्थेँ हो, केही सत्यता हो?
हो। मुस्ताङ जिल्ला थियो, मुस्ताङ जिल्ला थियो, मुस्ताङ जिल्ला एकदम सत्यता थियो। त्यो एउटा राजनीतिक विभाजनको कारणले कहिले मुस्ताङ जिल्ला त कहिले म्याग्दी जिल्ला, कहिले बरोबर जिल्ला, यो इत्यादि कुराहरू त्यो राजनीतिक
तपाईँले अत्यन्त तपाईँको यो हाम्रो हरि कार्की एउटा युट्युब मार्फत देश विदेशमा रहनुभएका हाम्रा आफन्तजन, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म शुभकामना दिँदै गर्दा र विजया दशमी त यो नजिक आइरहेको चाहिँ हाम्रो यो चाडहरू छठ लगायत तिहार लगायतको होइन बारेमा केही बोल्नु छ?
म यस बारेमा त म के भन्छु भनेपछि यो विजयादशमी भनेको हामी हिन्दू नेपालीहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिने चाड। यो विजय एउटा चाहिने अब देवी दुर्गाले चाहिने एउटा चाहिने देशका चाहिने एउटा राक्षसीपनाका लाई चाहिने निर्मूल पारेको भएको हुनाले हामीले चाहिने एउटा उत्सवको रूपमा विजयादशमी मान्ने गर्दै आइरहेका छौँ। र यो विजयादशमी हामी नेपालीले यसरी मानिरहेका छौँ। आज यहाँ हेर्ने हो भने सायद यहाँ चाहिँ 20-25 देशमा गएका आफन्तजनहरूमा भेला भइदिएका छन्। त्यो कारणले पनि यो दसैँ बहुत महत्त्व
हामी बागलुङ नगरपालिका वडा नम्बर 7, हामी साबिक पालाको नाम कति सुन्नुभयो, तितौरेका हामी यो आज विशेष एउटा अवसर पारेर त्यहाँको मेला अत्यन्त हेर्नु लायक छ भनेर हामी एउटा भाइहरू मिलेर आयौँ।
पाला। हजुर हजुर।
सन्दर्भ आउँदै गर्दा यहाँ आइसकेपछि अत्यन्तै रमाइलो लाग्यो। प्रतिकूल एउटा अत्यन्तै मनोरम ठाउँ रहेछ भन्ने पनि हामीलाई लाग्यो। सन्दर्भ तपाईँले कसैको त्यहाँ स्मरणीय नामहरू तपाईँका पालाका कसैलाई तपाईँले चिन्नुहुन्छ?
अब चित्याङको त चित्याङ
बागलुङतिर भन्दा मलाई लाग्छ
बागलुङको त मैले बागलुङ नगरपालिकाको चाहिने अब त्यति बेला एउटा बलराम हमाल थिए मेरो साथी, उनले र मैले राजा वीरेन्द्रसँग सँगै तर्पण गरेको हो।
जङ्गबहादुर कार्की चिन्नुहुन्छ?
हजुर
जङ्गबहादुर कार्की साबिक पालाको प्रधान पञ्च,
हजुर हो। त्यो बेला मैले होइन हामी चाहिने बागलुङमा सापकोटा अब त्यो पनि चिन्छु मैले।
टिकाराम सापकोटा,
एउटा चाहिने यता चित्याङका चाहिने एउटा उसले पनि कार्की नै हुन् त्यो।
बलबहादुर
बाणीराजले यहीँ पढे राम्रो छ। बाणीराजले हाम्रो स्कुलमा पढे, राम्रो गरे, बाहिर
त्यस कारणले चाहिँ नि म
अहिले उहाँ अमेरिका हुनुहुन्छ,
अमेरिका छ
अहिले अमेरिका हुनुहुन्छ र हजुर
बाइडाज कार्की।
बाणीराज उनको घरमा नि गयौँ हामी अहिले।
अब त्यो पञ्चायत
यहाँ पढेर उहाँले चाहिँ गण्डकी बोर्डिङ पोखरामा पढ्ने अवसर पाउनुभयो। अब उहाँ पनि 2054को गाउँ विकास समितिको अध्यक्ष हुनुभयो, समाजसेवामै उहाँ संलग्न हुनुभयो।
अध्यक्ष
अब संयोगले छोराहरू उता भएको हुनाले अहिले उहाँ त्यतै अमेरिकातिर वैदेशिक एउटा रोजगार भनौँ त्यतै बसाइ छ।
अमेरिकातिर रोजगार
लाग्छ अब भोलि फेरि फर्केर उहाँको समाजसेवा गर्ने खालको पनि चिन्तन हुने इच्छा हुन सक्छन्। अब मैले अन्ततः तपाईँलाई समय संवादको लागि विशेष धन्यवाद दिन चाहेँ, किनभने यहाँको बारेमा धेरै गहिरो ढङ्गबाट इतिहासका कुराहरू पनि हामीले बुझ्न पायौँ। र म तपाईँलाई सोध्दै गर्दा तपाईँको मात्र परिचय मैले दिएँ। म गोविन्दबहादुर कार्की, मैले अगाडि नै भने बागलुङ नगरपालिका वार्ड नम्बर 7 को एउटा विश्वकर्मा माध्यमिक विद्यालय भन्ने 2009 सालमा स्थापना भएको विद्यालयको म एउटा शिक्षक हो, विश्वकर्मा माध्यमिक विद्यालय।
स्थापना मूल पनि विश्वकर्मा
2006 सालको
त्यो हुनाले अब विद्यालय पनि एउटा फेरि फेरि 3 वर्ष अघि पछिको पनि रहेछ। हामीले बोल्दै गर्दा त्यति बेलाका कम विद्यालयमध्ये यहाँ ल्याउनु भयो अग्रजहरूलाई मैले विशेष धन्यवाद दिन चाहेँ। त्यति बेला एउटा शिक्षाको अत्यन्तै प्रतिकूल अवस्थामा त्यो उज्यालो जो छरिदिनु भयो उहाँहरूको योगदानलाई त हामीले यो शब्दबाट मात्र दिन सकिँदैन। अहिले उहाँहरूलाई विशेष हामीले सम्झाउनु पर्छ जो जहाँ जसरी रहनुभएको छ। त्यसर्थ अन्तमा यो विजयदशमी 2081 सालको एउटा सम्पूर्णमा पुनः शुभकामना दिँदै र यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णजनाहरूमा विशेष मैले नमस्कार र धन्यवाद ज्ञापन गर्दै अन्तमा समय संवादको लागि आफ्नो अन्तिममा दुई शब्दमा यो लिँदाखेरि तपाईँलाई के अनुभव भयो त्यो बताइदिन अनुरोध गरेँ।
यो मलाई पनि हजुर यो युट्युबको प्रतिनिधिको हिसाबले हजुरलाई म जस्तो एउटा सामान्य मान्छेलाई खोजी खोजी हजुरले चाहिने दुई चार शब्द आफ्नो गाउँको वस्तुस्थिति, यहाँको चाहिने एउटा चाहिने धार्मिक सामाजिक विभिन्न कुराहरू चाहिने बोल्ने मौका अवसर दिनुभएकोमा मैले मुरी मुरी धन्यवाद दिन्छु।
हजुर हजुर,
र साथै यहाँहरूलाई मैले यो विजयदशमी को उपलक्ष्यमा यहाँहरूलाई शुभकामना समेत दिन्छु।
यहाँ पनि हो नि।
मेरो भनाइ अन्त।
एकदम समय सन्दर्भलाई विशेष आभार प्रकट गर्दा हामीले संवादलाई अन्त गर्छौँ र अन्तमा फेरि हामी यो छुट्दै गर्दा बाजा गाजासहित अत्यन्तै रमणीय एउटा चाहिँ अवस्थामा मान्छेहरू अगाडि आइरहेको अवस्था छ।
ल,
जसले यहाँ ठुलो राङ्गोलाई धेरै पैसा तिरेर काट्नुभयो, उहाँलाई सम्मान गर्दै आएको अवस्था हो।
म सम्मान गरेर हामी समितिका हामी सम्मान गरेर आइयो होइन। अब हजुरको साँच्चै भन्नुपर्दाखेरि हामीले सम्मान पनि 40,000 45,000को सम्मान गरेर त्यस्तो छ। यो कारण के हजुरको आएपछि यो सरकारी राणो काट्दाखेरि यहाँ अहिलेसम्म यो राणो काट्ने मान्छेको भागमा नपुगेको मान्छे यहाँ भेटिँदैन। जसले कामना गरेको छ, शुद्ध मनले चाहिँ काम गरिरहेको छ, उसको सम्पूर्ण उसको चाहिने मनले जागेको पुग्यो। त्यस कारणले पनि यो राणो काट्नेमा हिजो हामीले नरोकेको भए यहाँ 8 लाख 10 लाखसम्म पुग्थ्यो। हामीले रोक्यौँ। यसलाई चाहिने अलिकति विकसित
अनि हाम्रो देशकै एउटा माहौलमा यो अलौकिक लाग्यो, किन भन्दाखेरि तपाईँको यसरी पैसा धेरै तिरिकन काट्नुपर्छ, काटेपछि पुग्छ भन्ने खालको जो किंवदन्तीले नै होइन आजको यो महिमा बढी भएको जस्तो हामीलाई लाग्यो।
काट्नुपर्छ भन्ने खालको गर्दाखेरि बढी बढी त्यही हो। यहाँको चाहिने देवीको एउटा शक्ति, यहाँको देवीको आस्था, योले गर्दाखेरि यहाँ यसरी चाहिने यहाँ यहीँ राखु गाउँका मात्र होइन, छिमेकी गाउँको पनि आएर काट्छ।
समय संवादको लागि मैले अघि नै धन्यवाद दिइसकेको छु। पुनः मैले यहाँ हेरिरहेको छु र हाम्रो यो च्यानल युट्युब चाहिँ जोडिरहेका छौँ हामीले। यति बेला जसले काटेर राङ्गोलाई छिनाल्नुभयो उहाँका चाहिँ भावी चियाहरू पुरा हुन्छन् भन्ने त हामीले बुझ्यौँ। यसरी आइरहेको अवस्था छ। बाँकी हाम्रो चाहिँ क्यामेरामा अब हामीले त्यो एउटा मेलोतर्फ जोडेर त्यसलाई चाहिँ एउटा युट्युब मार्फत देश विदेशमा रहनुभएका भिडियो बनाएर हामीले देश विदेशसम्म यसलाई चाहिँ सम्प्रेषण गर्नेछौँ।
हजुर हजुर, एउटा भिडियो
त्यो आशालाई पुऱ्याइदिनु भयो। यसका लागि त हामी यति ऋणी छौँ, यति ऋणी छौँ। फेरि संयोगले भेट पर्छ भने यसरी फेरि पनि हामी भेट्न आउनेछौँ। त्यसका लागि विशेष धन्यवाद।
यसबारेमा पनि झन् म पुनः धन्यवाद दिन्छु हजुरलाई। चाहिने यहाँको चाहिने पुरै चाहिने एउटा चाहिने रमाइलो वातावरणमा हजुरले चाहिने देश विदेशमा चाहिने प्रचार गरिदिनु हुनुभयो। त्यसको लागि
ल।